देशको आर्थिक समृद्धिको मुख्य इन्जिनका रूपमा ऊर्जा क्षेत्रलाई अगाडि सार्दै प्रमुख राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीले हजारौँ मेगावाट विद्युत उत्पादन, प्रति व्यक्ति खपत उल्लेख्य वृद्धि, नवीकरणीय ऊर्जामा लगानी विस्तार तथा भारत बङ्गलादेशसँग ऊर्जा व्यापार सुदृढ गर्ने योजना मार्फत नेपाललाई स्वच्छ ऊर्जा निर्यातको मुलुक बनाउने प्रतिबद्धता जनाएका छन्। प्रमुख राजनीतिक दलहरूले देशको आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा ऊर्जा क्षेत्रलाई आफ्नो घोषणापत्रमा विशेष प्राथमिकतामा राखेका छन्। नेपाली काङ्ग्रेसले 5 वर्षमा विद्युत जडित क्षमता 14,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति खपत 450 युनिटबाट 750 युनिट पुर्याउने, बुढी गण्डकी, दुधकोशी, पञ्चेश्वर जस्ता ठूला जलविद्युत आयोजना अघि बढाउने र स्थानीय समुदायलाई 10% अग्राधिकार सेयर खरिदको सुविधा दिने योजना अघि सारेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले जलविद्युत, सौर्य र ग्रीन हाइड्रोजन लगायत नवीकरणीय ऊर्जा उत्पादन, प्रसारण र वितरणमा लगानी, प्रति व्यक्ति विद्युत उपभोग दोब्बर बनाउने, स्वच्छ ऊर्जा निर्यात हबको रूपमा नेपाललाई विकास गर्ने, माथिल्लो अरुण, दुधकोशी र बुढी गण्डकी आयोजनालाई प्राथमिकता र ग्रामीण तथा सामुदायिक विद्युतीकरणलाई सुदृढ बनाउने योजना प्रस्तुत गरेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रति व्यक्ति खपत 5 वर्षमा 750 किलोवाट घण्टा पुर्याउने, सन् 2100सम्म 40,000 मेगावाट बिजुली उत्पादन गर्ने दीर्घकालीन लक्ष्य तय गरेको छ। साथै आउँदो 5 वर्षमा 10,000 मेगावाट थप गर्ने, भारत र बङ्गलादेशमा व्यवस्थित विद्युत निर्यात गर्ने र कानुनी सुधार मार्फत कार्यान्वयन सक्षम बनाउने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य, भूमि, वन, पर्यावरण कानुन सुधार गरी एकल बिन्दु सेवा केन्द्र मार्फत ऊर्जा विकासको वातावरण सिर्जना गर्ने, सौर्य प्रणाली विस्तार, उद्योगसम्म प्रसारण लाइन पुर्याउने र भारत बङ्गलादेशसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्ने योजना अघि सारेको छ। उज्यालो नेपाल पार्टीले पनि ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि महत्त्वपूर्ण योजना र कार्यक्रम अगाडि सारेको छ। आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा यो क्षेत्र स्थापित हुँदा बेरोजगारीको अन्त्य, आर्थिक विकास र समृद्धिको ढोका खुल्ने जानकारहरूको टिप्पणी छ। यस्तै केहीले भने कार्यान्वयनको प्रक्रियामा जाँदा के कसो हुने हो त्यसलाई मध्यनजर गरेर मात्र यस विषयलाई थप प्रष्ट पार्न सकिने उल्लेख गरेका छन्। आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा ऊर्जा क्षेत्रलाई प्राथमिकतामा राख्दा बेरोजगारी कम गर्ने, उद्योग विकास र निर्यात प्रवर्धन गर्ने सम्भावना पनि बढ्ने जानकारहरूको विश्लेषण छ।